विद्यालय शिक्षा विधेयकलाई विद्यार्थीमैत्री बनाएर मात्रै अगाडि बढाउनु पर्ने माग राख्दै विद्यार्थीहरुले एमालेको ध्यानाकर्षण गराएका छन्। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै संयुक्त विद्यार्थी संगठनले बुधबार सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा एमाले प्रमुख सचेतक महेश बर्तौलालाई ध्यानाकर्षण पत्र बुझाएको हो।
प्रस्तावित विद्यालय शिक्षा विधेयक नेपालको संविधान 2072 र आम नागरिकको नैसर्गिक अधिकार विरुद्ध रहेको उनीहरूको आरोप छ। साथै उनीहरूले नेपालको शिक्षालाई चरम निजीकरणतर्फ धकेल्दै सार्वजनिक शिक्षालाई तहस नहस पार्ने स्थिति सिर्जना भएको भन्दै निशुल्क र समान शिक्षाको माग गरेका छन्। विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै एमाले प्रमुख सचेतक बर्तौलाले विद्यालय शिक्षा विधेयक सदनमा पेश भइसकेको अवस्थामा सकेसम्म जायज सुझावका बारेमा छलफल गर्ने आश्वासन दिनुभयो।
यो तपाईहरुले आज सामूहिक ढंगबाट 72 लाख विद्यार्थीको विषय यो हो भनेर सामूहिक संशोधन हरेक दललाई संसदमा विधेयक दर्ता गरेपछि यी विषय चाहिँ तपाईहरुले कसै गरी पनि यो चाहिँ विधेयकमा तपाईहरुले छुटाउन पाउनुहुन्न भनेर सामूहिक संशोधन मात्रै राखिदिनु भएको हुन्थ्यो भने पनि हरेक दिन छलफल हुँदाखेरि विद्यार्थी सङ्गठनहरूले पेश गरेको संशोधन यस्तो छ भनेर हामीले छलफल बहस गर्न सक्थ्यौँ। त्यो हाम्रो लागि बल हो, ताकत हो। तर स्टुडेन्ट मुभमेन्ट आफै कमजोर भएको जस्तो देखिँदाखेरि मुद्दाहरू पनि ठिक ढङ्गबाट ठिक समयमा ठिक ठाउँमा आउन सकेन।
संयुक्त विद्यार्थी संगठनले आफूहरूका मागका बारेमा सुनवाई नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।